बुहारी हुनुहुन्छ। म यहाँहरूलाई क्रमशः स्टेजमा निम्त्याउँछु परिवारलाई। र तेस्रो चौथो पुस्तासम्म हामीले यहाँ देख्ने अवसर पाएका छौँ। एकचोटि हामी सबैले यो गर्वता साथ ताली बजाउँछौँ। यसपछि यहाँहरूलाई म हार्दिक धन्यवाद दिँदै अर्को कार्यक्रमतर्फ लाग्ने अनुमति चाहन्छु, किनभने हामीलाई समयले पनि छोडिसकेको छ। यो अर्को कार्यक्रम रहेको छ। मैले सबै यहाँ सहयोगी साथीहरूलाई एकचोटि स्टेजमै आएर आफूले आफ्नो परिचय दिनु पाए हामी एकदम गौरवान्वित हुन्थ्यौँ। विक्रम चेम्जोङ अध्यक्ष, थाक्थाको मावाहन चेम्जोङ वंश उत्थान सङ्घ उपत्यका समिति र शशि चेम्जोङ अध्यक्ष, इमान सिंह चेम्जोङ मेमोरियल फाउन्डेसन काठमाडौँ, 2076 माघ 11 गते शनिबार। कृपया कुमार तामाङज्यू आफ्नो धन्यवाद पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद पत्र प्रदान गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। एकचोटि म प्रमुख अतिथिज्यूलाई यहाँसम्म आइदिनु हुनको लागि सहज वातावरण बनाइदिन पनि म स्वयंसेवक साथीहरूलाई विनम्रताका साथ अनुरोध गर्दछु। आदरणीय कुमार तामाङज्यू, हामी आदिवासीहरू अलिक ढिलो सोच्छौँ र ढिलो उठ्छौँ, सम्भवतः केही साथीहरू उठ्न बाँकी पनि हुन सक्नुहुन्छ। यसपछि पूर्ण लिम्बू चेम्जोङ, मोनालिसा गेस्ट हाउस, नयाँ बस पार्क, पूर्ण चेम्जोङ। मलाई लाग्छ उहाँ चाहिँ अलिक जोसिलो हुनुहुन्छ, पक्कै यो भिडभित्र आउनुभएको छ। पूर्णबहादुर लिम्बू, यसका प्रतिनिधि नन्दकुमार राईज्यू हुनुहुन्छ भन्ने मैले खबर पाएको छु। कृपया पूर्ण नामै पूर्ण काफी छ।
हल्का छेकियो।
देवेन्द्र चेम्जोङज्यू, कृष्णबहादुर राईज्यू, ANB beverage industries पाली कागेश्वरी मनारा छ काठमाडौँबाट। साथीहरूले पनि नाचेर सहयोग गर्नुहुनेछ, आउनुहोस्। यहाँ नाच्नुहुनेछ र प्रमुख अतिथिज्यूले चाहिँ तल गएर क्लिक दबाउनुहुनेछ।
हाम्रो भाषा सिकेको हुँ। अनि यो चाहिँ के अरे के भन्छ, पाँच थरमा 6 वर्ष बस्दा तपाईँहरू जस्तै म बोल्थेँ। अनि काठमाडौँ गएपछि मेरो लेख्ने काम मात्र भयो, बोल्ने मान्छे भएन। त्यसले गर्दाखेरि म पछि मात्र सिकेको भाषा भएको हुनाले म यसरी अल्मलिन्छु भनेर उहाँले स्पष्टीकरण दिनुभएको थियो। त्यसबाट पनि के भने उहाँ चाहिँ पछि नै सिक्नुभएको भन्ने चाहिँ प्रश्न बुझिन्छ।
धन्यवाद।
हजुर, आज के को जमघट छ यहाँ?
खासमा हामीले चाहिँ यो इतिहासकार, भाषाविद, संस्कृतिविद, मुन्दुनविद, त्यसै गरी लिपिकार र एकै यो प्राज्ञिक व्यक्तित्व इमान सिंह चेम्जोङको बारेमा हामीले बायोग्राफिकल डकुमेन्ट्री निर्माण गरेका थियौँ। त्यसको प्रदर्शन हो। अनि खासमा इमान सिंह चेम्जोङको विभिन्न पुस्तकहरू अर्थात् लेख्य सामग्री चाहिँ प्रशस्तै पाइन्छ। उहाँको 9वटा भन्दा धेरै चाहिँ पुस्तकै प्रकाशित छन् नेपाली भाषामा, इङ्ग्लिसमा, त्यसै गरी लिम्बू भाषामा। तर हामीले चाहिँ त्यो कुरालाई श्रव्य दृश्य माध्यमबाट डकुमेन्ट्रीमा उतारेका छौँ। खास गरेर उहाँका कतिपय अप्रकाशित कृतिहरू, त्यसै गरी उहाँले लेख्नुभएका चिठीपत्र, यी कुरालाई चाहिँ समेटेर हामीले डकुमेन्ट्रीमा राखेका छौँ र कति कुराहरू चाहिँ हामीले रिभिल गरेका छौँ डकुमेन्ट्री मार्फत, त्यसलाई चाहिँ गरेका छौँ।
कसरी कलेक्ट गर्नुभयो त्यो सामग्रीहरू?
खासमा हामीले यो झन्डै 2 वर्षभन्दा बढी, 3 वर्ष जति नै झन्डै लाग्यो रिसर्चको पाटो।
हजुर,
हाम्रो सुरेश लुइटेल प्रशान्त, त्यसै गरी सुफल काफ्ले, विवेक खड्का, सरोज श्रेष्ठ र म लगायतको एउटा टिमले चाहिँ लामो समयसम्म हामीले रिसर्च गऱ्यौँ र उहाँका कति अप्रकाशित कृतिहरू खोज्यौँ। त्यसै गरी उहाँलाई पछ्याउने क्रममा हामी कालिम्पोङ, सिक्किम, दार्जिलिङ, पूर्वी नेपालको इलाम, धनकुटा, पाँचथर र त्यसै गरी मोरङ, झापा र काठमाडौँका विभिन्न ठाउँमा पनि हामी चाहिँ पुग्यौँ। र रिसर्चको पार्टमा चाहिँ हामीले अलिक धेरै काम गऱ्यौँ। र खासमा मैले अघि पनि भने कि उहाँको अहिलेसम्म बाहिर नआएका कुराहरू चाहिँ हामीले बढी खोज्यौँ। त्यो हिसाबले चाहिँ अलिकति नयाँ कुराहरू ल्याउन खोजेको हो वृत्तचित्र मार्फत। किताबमा चाहिँ उहाँको धेरै कुराहरू आइसकेकै छ होइन, तर किताबमा भएको भन्दा फरक कुरा। र अर्को चाहिँ के हो भने इमानसिंह चेम्जोङ बितेर जानुभएकै 40 वर्ष पुगिसक्यो, त्योभन्दा बढी भइसक्यो होइन। तर उहाँलाई अहिलेको सन्दर्भमा कसरी हेर्न सकिन्छ? जस्तै उहाँ बितेर गएपछि देशमा सङ्घीयता आइसक्यो, त्यसै गरी कानुनी रूपमा नै समावेशिता लागू भइसक्यो। तर उहाँले चाहिँ 2009 सालतिरै यसको प्रारूपको बारेमा चाहिँ व्याख्या गर्नुभएको छ। देशमा चाहिँ यो खालको सङ्घीयता चाहिन्छ भन्ने कुरा गर्नुभएको छ। उहाँले विभिन्न कमिटीहरू गठन गर्दा, सामाजिक सङ्घ संस्थाहरू गठन गर्दा, पोलिटिकल्ली मानिसहरूलाई चाहिँ अवेर गराउँदा नै उहाँले समावेशिताको कुरा चाहिँ लागू गर्नुभएको छ। त्यो कुरालाई अहिलेको कन्टेक्समा कसरी हेर्न सकिन्छ भन्ने चाहिँ हामीले वृत्तचित्रमा राखेका छौँ। र अर्को कुरा चाहिँ इमानसिंह चेम्जोङलाई चाहिँ हामीले कसरी अनुभूत गर्ने त? जस्तै उहाँ त्यो बेला अहिलेको जस्तो सञ्चार सुविधा थिएन, यातायात सुविधा थिएन, त्यो अप्ठ्यारोको बिचमा उहाँले कसरी काम गर्नुभयो त? उहाँ कुन घरमा गएर बस्नुभयो, कस्तो कुराहरू प्रयोग गर्नुभयो, के कुराहरू प्रयोग गर्नुहुन्थ्यो, त्यो कुरालाई चाहिँ अलिक बढी हामीले चाहिँ अहिलेको जेनेरेसनले त्यो फिल गरोस् भन्ने कुरा चाहिँ हामीले बढी ल्याउन कोसिस गरेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।